र त्यो भइसकेपछि त अब एम्बेसीले त डाउट गरिहाल्छ र त्यस्तो हुने बित्तिकै अब ठ्याक्कै स्टुडेन्टलाई चाहिँ एम्बेसीमा बोलाइहाल्छ।
थर्ड डेको लास्ट आवरमा चाहिँ मेरो कल आएको थियो, एम्बेसीले कल गरेको थियो र हजुरको चाहिँ यस्तो यस्तो के अरे एम्बेसी परेको छ र हजुर चाहिँ प्रिपेयर भएर रेडी भएर चाहिँ हजुर यो ठाउँमा आउनु होला भनेर चाहिँ भन्नुभयो होइन उहाँहरूले चाहिँ। अनि
ल्याङ्ग्वेज सर्टिफिकेट नभए के हुन्छ अरे?
नआएको वर्डहरूलाई चाहिँ मैले स्किप गरिदिएँ। स्किप गरेर अनि सर सर पढेँ। मलाई खान्जी पनि दुइटा सोध्यो।
मलाई एम्बेसीको अफिसमा गएर हिरागाना काताकाना पढ्नै छैन, ओम भगवान् बचाउ मलाई, मलाई जसरी नि जापान पुऱ्याइदेऊ भन्ने छ भने चाहिँ। So hello everyone, welcome back to the channel. तपाईँहरूलाई फेरि एउटा नयाँ भिडियोमा स्वागत छ। एम्बेसी कस्तो विद्यार्थीहरूलाई पर्छ, के गर्यो भने हामी चाहिँ एम्बेसीबाट जोगिन सक्छौँ, एम्बेसी पर्नु भनेको चाहिँ हाम्रो भिजा रिजेक्ट हुनु हो र यस्तो थुप्रो एम्बेसी रिलेटेड क्वेसनहरू चाहिँ तपाईँहरूको मनमा चाहिँ अहिले खेलिरहेको होला। र साथसाथै यो भिडियोमा चाहिँ मैले एम्बेसी परेको मेरो एकजना साथीको पनि कुराहरू चाहिँ यो भिडियोमा चाहिँ राखिदिनेवाला छु। उसको एम्बेसी चाहिँ के कसरी पर्यो, के कुरा गरेर चाहिँ अब एम्बेसी पर्ने रहेछ भनेर चाहिँ उसले आफ्नो एम्बेसी परेको चाहिँ एउटा पर्सनल एक्सपिरियन्स चाहिँ सेयर गरेको छ। र उसको चाहिँ अक्टोबर इन्टेक थियो, 2024को अक्टोबर इन्टेक ओसाकाको लागि थियो। उसको इन्टरभ्यू परेर इन्टरभ्यूमा पास भएर चाहिँ यहाँनिर अहिले ओसाकामा छ र अस्ति भर्खर मैले भेटेको पनि थिएँ र उसको चाहिँ पर्सनल एक्सपिरियन्स पनि तपाईँहरूले सुन्न पाउनुहुन्छ, भिडियोको एन्डमा राखिदिनेवाला छु। र पहिला चाहिँ मेरो सुन्नु होला र पछि उसको सुन्नु होला। अब चाहिँ हामी ढिलो नगरिकन हाम्रो भिडियोतर्फ लागौँ। र मैले चाहिँ भिडियोको लागि भनेर केही प्रश्नहरू चाहिँ मैले मेरो अर्को मोबाइलमा चाहिँ लिएर आएको छु र म यहाँबाट हेर्दै तपाईँहरूलाई चाहिँ एन्सर बताउनेवाला छु। अब चाहिँ हामी ढिलो नगरिकन हाम्रो पहिलो नम्बरतर्फ लागौँ। अब पहिलो क्वेसनमा रहेको छ, एम्बेसी चाहिँ कस्तो विद्यार्थीहरूलाई पर्छ? अब यो चाहिँ म्याक्सिमम् स्टुडेन्टहरूलाई मनमा लाग्ने क्वेसन हो। अब जस्तै मलाई पनि लागिरहन्थ्यो, मलाई एम्बेसी पर्ला कि नपर्ला होइन। अब कस्तो मान्छेलाई चाहिँ खास एम्बेसी पर्ने रहेछ त, हामीले त पढ्न नि राम्रोसँग पढेको हो होइन, अब राम्रैसँग जापान जान खोजेको हो, तर पनि किन पर्छ, कसरी पर्छ भन्ने जस्तो मलाई पनि मनमा चाहिँ एउटा जे होस् नेपालमा हुने बेला डाउट लागिरहन्थ्यो। अब खास एम्बेसी चाहिँ कस्तो विद्यार्थीहरूलाई पर्छ भन्दाखेरि यसको दुईवटा मेन रिजन छ र यो दुईवटा मेन रिजन बाहेक चाहिँ पर्छ जस्तो चाहिँ मलाई लाग्दैन र मेरो यो 2 वर्षको एक्सपिरियन्सले पनि यही नै भन्छ। हाम्रो पहिलो रिजन भनेको चाहिँ एउटा N5 लेभलको चाहिँ सर्टिफिकेट चाहिँ नभएर हो, बुझ्नुभयो नि होइन। N5 लेभलको चाहिँ तपाईँहरूको सर्टिफिकेट भएन र सर्टिफिकेट भए पनि तपाईँहरूको ओरिजिनल सर्टिफिकेट चाहिँ तपाईँहरूले भिएफएस गर्ने बेलामा चाहिँ तपाईँहरूले यो डकुमेन्ट चाहिँ बुझाउनु भएन भने चाहिँ तपाईँहरूलाई चाहिँ एम्बेसी पर्छ। अर्को चाहिँ तपाईँहरूको कसरी पर्छ भन्दाखेरि यदि तपाईँहरूको मार्क्स चाहिँ एकदमै लो छ, यानि अब जेसर्ट, जेएलपिटी, न्याट, स्याट जे पनि दिनुभएको छ तपाईँहरूले, त्यसमा चाहिँ तपाईँहरूको जस्ट पास हुनुभएको छ, अब खासै राम्रो मार्क्स आएको छैन तर लेख्न मात्रै पास लेखेको छ भने त्यस्तो बेलामा पनि तपाईँहरूलाई एम्बेसीले चाहिँ बोलाउने हुन्छ। र मेन रिजन भनेको यही दुईवटा हो। एउटा चाहिँ ओरिजिनल सर्टिफिकेट चाहिँ तपाईँहरूले एम्बेसीमा नबुझाएर हो र अर्को भनेको चाहिँ तपाईँहरूको लो मार्क्स आएर हो। र हाम्रो मनमा लाग्ने अर्को क्वेरिज भनेको चाहिँ कति दिनमा एम्बेसी पर्छ? अब यसको एन्सर चाहिँ के हो भन्दाखेरि अब तपाईँहरूले भिएफएस गर्ने बेलामा पनि थाहा पाउनुहुन्छ तपाईँहरूले। अब यो सबै डकुमेन्टहरू तपाईँहरूले लिएर चाहिँ भिएफएस अफिसमा चाहिँ जानुपर्ने हुन्छ र भिएफएस अफिसमा चाहिँ तपाईँहरूले आफ्नो सबै डकुमेन्ट बुझाउने बेलामा चाहिँ त्यहाँनिर भिएफएसमा काम गर्ने स्टाफहरूले चाहिँ तपाईँहरूलाई भनिदिन्छन् कि तपाईँहरू यति यति गतेसम्म चाहिँ काठमाडौँमै बस्नुहोला, तपाईँहरू चाहिँ काठमाडौँ भ्याली चाहिँ छोडेर नजानुहोला भनेर चाहिँ तपाईँहरूलाई भनिदिन्छन्। तपाईँहरू चाहिँ लगभग 3 दिन जति चाहिँ तपाईँहरू काठमाडौँमा चाहिँ बस्नुपर्ने हुन्छ। 3 दिनको दौरानमा चाहिँ तपाईँहरूलाई कल आएन भने चाहिँ तपाईँहरू चाहिँ आफ्नो मेन आफ्नो घरमा चाहिँ फर्किन सक्नुहुन्छ। अब यदि तपाईँहरूले चाहिँ शुक्रबार चाहिँ डकुमेन्ट एप्लाई गर्नु भएको छ भने चाहिँ तपाईँहरूको चाहिँ अलि अनलक्की हुन्छ, किन भन्दाखेरि तपाईँहरू चाहिँ 5 दिन चाहिँ तपाईँहरू काठमाडौँमै बस्नुपर्छ र त्यो अनलकी स्टुडेन्ट भनेको नि म नै हो होइन। किन भन्दाखेरि मेरो पनि शुक्रबार डकुमेन्ट चाहिँ एप्लाई गरेको हो र शनिबार र आइतबार चाहिँ एम्बेसी बन्द हुन्छ होइन। त्यो भएको हुनाले चाहिँ अब हाम्रो काम चल्ने भनेको फेरि अब 3 दिन एक्स्ट्रा भएको थियो हाम्रो चाहिँ है, र हामी चाहिँ लगभग 5 दिन जति चाहिँ काठमाडौँमा बस्नुपर्ने भएको थियो। र यसको सर्टमा बुझ्दाखेरि चाहिँ हाम्रो एम्बेसी चाहिँ हामीले भिएफएसमा डकुमेन्ट एप्लाई गरेको 3 दिनभित्रमा चाहिँ हामीलाई एम्बेसी परेको हो कि नपरेको हो भनेर चाहिँ थाहा हुन्छ अथवा कल आउँछ। र अब चाहिँ हामी यसैसँगै तेस्रो क्वेरिजतर्फ लागौँ। अब तेस्रो क्वेरिजमा चाहिँ के छ भन्दाखेरि एम्बेसी पर्यो भने हामी स्योर फेल हुने हो भनेर चाहिँ यसरी चाहिँ क्वेसनहरू चाहिँ धेरै स्टुडेन्टहरूको थियो।
अब यसमा चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि अब तपाईँहरू फेल हुने कि पास हुने भनेको चाहिँ सबै कुरा भनेको चाहिँ तपाईँहरूकै हातमा हुन्छ। र अब एम्बेसीले चाहिँ तपाईँहरूलाई किन बोलाउँछ, किन इन्टरभ्यू राख्छ भन्नुको मेन रिजन भनेको चाहिँ यो स्टुडेन्ट जेन्युन हो कि होइन भनेर चाहिँ उनीहरूले चेक गर्नलाई हो। अब जापानमा चाहिँ प्रायः जसो धेरै मान्छेहरू चाहिँ पढ्छु भनेर चाहिँ काम गर्न आउँछन् भनेर चाहिँ अब सबैजनालाई थाहा नै छ होइन। त्यो भएको हुनाले चाहिँ अब तपाईँहरू पनि अब पढ्ने भनेर आउनु भएको हो कि अब काम गर्ने भनेर आउनु भएको हो, ल्याङ्ग्वेज कति बनाउनु भएको छ कि भाषै छैन, यो सबै सर्टिफिकेटहरू जाली हो कि भनेर चाहिँ उनीहरूले चेक गर्नको लागि चाहिँ खास तपाईँहरूलाई चाहिँ एम्बेसीमा बोलाउने हो। र त्यहाँनिर गइसकेपछि चाहिँ तपाईँहरूको इन्टरभ्यू लिन्छ उनीहरूले। र इन्टरभ्यू लिइसकेपछि अब उनीहरूलाई चाहिँ कस्तो लाग्छ तपाईँ होइन, अब तपाईँहरूले भाषा जान्नुभएको छ, उनीहरूले सोधेको प्रश्नहरू चाहिँ तपाईँहरूले राम्रोसँग चाहिँ उत्तर दिइरहनु भएको छ, सबै कुरा चाहिँ बुझिरहनु भएको छ भने चाहिँ तपाईँहरूलाई जे होस् एम्बेसीमा चाहिँ पास गराउँछन् है। र यसरी पास गरेर आएको धेरै थुप्रो विद्यार्थीहरू पनि छन्। र कस्तो विद्यार्थीहरू चाहिँ यस्तो कुराहरूमा चाहिँ फेल हुनेमा चाहिँ प्रायः जसो पर्छन् भन्दाखेरि जसलाई चाहिँ अब हिरागाना काताकाना नै आउँदैन, सबै मट्ठै होइन, र खान्जी त परै जाओस्। अब यो हिरागाना काताकाना भनेको चाहिँ एकदमै सर्फेस लेभल, एकदमै बेसिक हो। यो भनेको हाम्रो नेपाल आउँदाखेरि क ख ग पढाए जस्तो हो। र यो क ख ग नै बुझ्दैन, अक्षरै चिन्दैन भने जापान गएर के गर्छ, के पढ्छ भनेर चाहिँ जापानको एम्बेसीले चाहिँ यस्तो विद्यार्थीहरूलाई चाहिँ प्रायः जसो चाहिँ उनीहरूले चाहिँ फेल गराइदिइरहेको हुन्छ। त्यही भएको हुनाले चाहिँ अब एम्बेसी पर्यो भन्ने बित्तिकै अब म त फेल भएँ, मेरो भिजा रिजेक्ट हुने भयो भनेर चाहिँ सोच्न पर्दैन। त्यो चाहिँ अब तपाईँहरूमै डिपेन्ड हुन्छ। अब हिरागाना काताकाना खान्जी चाहिँ सिम्पली तरिकाले चाहिँ पढ्न सक्नुहुन्छ। तपाईँहरूलाई आउँछ भने चाहिँ तपाईँहरू त्योमा चाहिँ आत्तिन पर्दैन। तपाईँहरूलाई सिर्फ उनीहरूले जाँच्न मात्रै तपाईँहरूलाई जे होस् लाइभ बोलाएको हो। तपाईँहरूलाई त्यस्तो फाल्ने, तपाईँहरूलाई रिजेक्ट गराउने तरिकाले चाहिँ उनीहरूले बोलाएको होइन। तर यदि तपाईँहरूलाई यो बेसिक अब हिरागाना काताकाना नै आउँदैन भने चाहिँ तपाईँहरूलाई चाहिँ उनीहरूले फेल पनि गराउन सक्छन्। र यसरी अब यो जापानको एम्बेसी इन्टरभ्यू दिएर मेरो थुप्रै साथीहरू अहिले यहाँ जापानमै छन् है। त्यही भएको हुनाले सकेसम्म चाहिँ तपाईँहरू त्यस्तो टेन्सन चाहिँ लिन पर्दैन। एम्बेसी परिहाल्यो भने पनि गएर तपाईँहरूले आनन्दले दिन सक्नुहुन्छ। त्यहाँनिर तपाईँहरूलाई फाल्ने, यो गर्ने त्यो गर्ने भन्ने चाहिँ हुँदैन। र अब चाहिँ हामी यसैसँगै चौथो क्वेसनतर्फ लागौँ। अब चौथो क्वेसनमा चाहिँ के छ भन्दाखेरि एम्बेसीमा चाहिँ के के सोधिन्छ। अब यो कुरा भनेको चाहिँ म्याक्सिमम् स्टुडेन्टहरूलाई सताइरहने कुरा हो र सबैले सोच्ने भनेको नै यही हो, ल मानिलिउँ एम्बेसी परिहाल्यो भने अब सोध्छ चाहिँ के के त नि होइन भनेर चाहिँ जे होस् हामीलाई चाहिँ धेरै नै डर लागिरहेको हुन्छ। र एम्बेसीमा चाहिँ तपाईँहरूलाई सिम्पली धेरै तपाईँहरूले टाउको दुखाउनै पर्दैन। तपाईँहरूलाई सिम्पली सोध्ने भनेको चाहिँ हिरागाना, काताकाना र खान्जी मात्रै हो। त्यहाँनिर तपाईँहरूलाई चाहिँ तिनवटा खामी दिन्छन्, तिनवटा पेपर दिन्छन्, एउटा हिरागानाको हुन्छ, एउटा काताकानाको हुन्छ र अर्को चाहिँ खान्जीको हुन्छ। र त्यहाँनिर तपाईँहरूलाई यो नम्बरको सेन्टेन्स पढ भनेर चाहिँ भन्छन्। अब जस्तै त्यहाँनिर तपाईँहरूलाई चाहिँ जापानिज सेन्सेले चाहिँ के भन्न सक्छन् भन्दाखेरि इचिबान योन्दे कुदासाई होइन, जिउनीबान योन्दे कुदासाई भन्न सक्छन्। अब त्यो भनेको चाहिँ के हो भन्दाखेरि 1 नम्बर पढ्नुहोस्, 2 नम्बर पढ्नुहोस्, 12 नम्बर पढ्नुहोस् भनेर चाहिँ त्यहाँनिर तपाईँहरूलाई भनेको हो। र अब यदि तपाईँहरूले बुझिहाल्नु भएन भने पनि तपाईँहरू चाहिँ जे होस् कन्फिडेन्स चाहिँ लुज नगर्नु होला। किन भन्दाखेरि छेउको नेपाली सेन्सेले तपाईँहरूलाई अब नेपालीमा ट्रान्सलेट गरेर भनिदिन्छन्, यानि अब सरले भन्नुभएको 1 नम्बर पढ्नु रे भनेर यसरी पनि भनिदिन्छन्, या 12 नम्बर पढ्नु रे भनेर चाहिँ भनिदिन्छन्। तर तपाईँहरूलाई मेन चाहिँ त्यहाँनिर तपाईँहरू आफूमा चाहिँ जे होस् एउटा कन्फिडेन्स हुनु पर्यो र भनिदिन त उनीहरूले भनिदिइहाल्छ, तर तपाईँहरूले पढ्ने चाहिँ अब तपाईँहरूको हातमा हुन्छ है, बुझ्नुभयो नि। तपाईँहरू पास हुने कि फेल हुने तपाईँहरूको हातमा हुन्छ। अब जस्तै इचिबान पढ भनेको छ, तपाईँहरूले जिउबान पढिदिनु भयो भने, 10 नम्बर पढिदिनु भयो भने त्यहाँनिर थोरै अप्ठ्यारो चाहिँ हुनसक्छ। यसरी नै एउटा स्टुडेन्ट चाहिँ फेल हुनुभएको थियो। अब त्यहाँनिर चाहिँ के भनेको रहेछ भन्दाखेरि निबान पढ भनेको रहेछ होइन, र उसले चाहिँ 12 नम्बर गएर पढ्दैछ। र उसले मलाई म्यासेज गरेको थियो, दाइ मैले चाहिँ मलाई चाहिँ 2 नम्बर पढ भनेको थियो, तर मैले मिस्टेकली चाहिँ 12 नम्बर पढ्दैछु, अब के होला भनेर चाहिँ उसले सोधेको थियो। र त्यति बेला चाहिँ मैले के भने भन्दाखेरि होइन ठिकै छ, तिमीले पढ्न त पढ्यौ नि, अब नम्बरै मिस्टेक भए पनि तिमीले त पढ्न त पढ्यौ, अब ठिकै भयो, तिम्रो आउँछ होला भनेर चाहिँ मैले भनेको थिएँ। तर तर उसको चाहिँ के भयो भन्दाखेरि त्यो नम्बरै उल्टो परिदियो भनेर चाहिँ उसको त्यहाँनिर चाहिँ भिजा चाहिँ रिजेक्ट गरिदियो। त्यसरी नै तपाईँहरू जे होस् इचिबान निबानहरू चाहिँ प्रष्ट हुने तरिकाले चाहिँ जानुहोला। 5 नम्बरको पढ भने हो भने 5 नम्बरकै पढ्नुहोला र त्यहाँनिर धेरै लामो सेन्टेन्स पनि हुँदैन। अब हिरागाना पढ्नुहुन्छ भने किन वातासी पान्तो तामागो ताबेमास्ता भनेर यसरी एउटा सिम्पल सेन्टेन्स हुन्छ। हिजो पाउरोटी र अन्डा खाएँ होइन भनेर। अब त्यसरी नै कातागानामा पनि अब यसरी कातागानाकै वर्ड्सहरू खान्जीमा पनि सिम्पल N5 लेभलको खान्जीहरू चाहिँ यसरी तपाईँहरूलाई सोधिरहेको हुन्छ र तपाईँहरूले पढ्ने भनेको पनि यही हो। तपाईँहरूको इन्टरभ्यू भन्ने बित्तिकै तपाईँहरूलाई अब कति भयो पढेको, कहाँनिर पढ्दैछस् होइन भनेर चाहिँ जे होस् यो जापानिज सेन्सेहरूले चाहिँ आफ्नो स्कुलमा इन्टरभ्यू लिने बेलामा जसरी जापानिजमा सोधेको थिएन त्यसरी चाहिँ सोध्दैनन्। तपाईँहरूलाई सोध्ने भनेको हिरागाना, कातागाना र खान्जी मात्रै हो। र अब हाम्रो यसैसँगै अर्को पाँचौँ इम्पोर्टेन्ट क्वेसन, यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ, राम्रोसँग ध्यान दिएर सुन्नुहोला। एम्बेसीमा कसरी जानुपर्छ? अब यो कुरा भनेको चाहिँ तपाईँहरूको लागि एकदमै मोस्ट इम्पोर्टेन्ट हो। एम्बेसीमा तपाईँहरूको ल्याङ्ग्वेज सँगसँगै तपाईँहरूको डिसिप्लिन पनि हेर्ने गर्छ। किन भन्दाखेरि जापान पहिल्यै एउटा डिसिप्लिन कन्ट्री हो र यस्तो कन्ट्रीमा चाहिँ अब हावादारी गर्ने स्टुडेन्टहरूलाई चाहिँ सकेसम्म चाहिँ उनीहरूले एन्ट्री दिँदैन। त्यही भएको हुनाले चाहिँ यदि इनकेस तपाईँहरूको एम्बेसी परिहाल्यो भने तपाईँहरूले चाहिँ एउटा फर्मल कपडा चाहिँ लगाएर जानुपर्ने हुन्छ। अब फर्मल कपडा भनेको के भनेर तपाईँहरूलाई मनमा कन्फ्युज लाग्छ भने फर्मल कपडा भनेको एउटा प्लेन व्हाइट सर्ट, एउटा प्लेन ब्ल्याक प्यान्ट र एउटा कालो जुत्ता र सेतो मोजा, यति भइसकेपछि चाहिँ केटाकेटी दुवैजनाको लागि चाहिँ एउटा पर्फेक्ट हुन्छ र तपाईँहरू जान पर्ने भनेको नि यसरी नै हो। तपाईँहरूले बाहिरी जति पनि राम्रो लगाउनुहोस्, चेक सर्ट लगाउनुहोस्, राम्रो महँगो खालको ज्याकेट लगाउनुहोस्, तर त्योमा चाहिँ केही पनि फरक पर्दैन। तपाईँहरू चाहिँ सिर्फ जान पर्ने भनेको चाहिँ एउटा फर्मलमा एउटा गाकुसेई भएर, एउटा स्टुडेन्ट भएर मेनसेचु यानि इन्टरभ्यू दिन जान लागेको जसरी नै तपाईँहरूले जानुपर्छ। र केटा मान्छेहरूको चाहिँ इन्टरभ्यू परेको छ भने यो दारी जुङ्गाहरू चाहिँ सबै फालेर जानु होला, एकदमै क्लिन सेभ भएर जानु होला। यस्तो गऱ्यो भने चाहिँ जे होस् ल ठिकै छ जापानको लागि रहेछ है भनेर चाहिँ उनीहरूलाई चाहिँ मनमा नै तपाईँहरूको बाहिरी आउटफिट देखेर पनि जे होस् एउटा राम्रो इम्प्रेसन चाहिँ बस्छ। अब यसरी नै मैले जसरी नै दारी जुङ्गा पालेर जानुभयो भने त उनीहरूले यो हावा छ भनेर चाहिँ बुझ्छ र है। अब बाँकी अब दारी जुङ्गा त अब यहीँनिर आएर नि तपाईँहरूले पाल्न सक्नुहुन्छ, जस्तै मैले पनि पालिरहेको छु है। जे होस् तपाईँहरू एम्बेसी टेक्ने बेलामा चाहिँ आफ्नो यो दारी जुङ्गा चाहिँ काटेर जानुपर्छ र सँगसँगै चाहिँ यो कपाल पनि काटेर चाहिँ छोटो राम्रो बनाएर चाहिँ जानु होला। यदि कतिले अब कपाल पालिरहनु भएको छ होला, कतिको कपाल चाहिँ एकदमै कर्ली छ होला, तर बबाल अब म राखिरहन्छु भनेर चाहिँ बसिरहनु भएको छ भने यसरी एम्बेसीको इन्टरभ्यू परिहाल्यो भने चाहिँ यो सबै काटेर चाहिँ एकदमै चिटिक्क भएर चाहिँ जानु होला। र केटीहरूको लागि चाहिँ स्पेसली यो कपाल चाहिँ जे होस् पोको पारेर जानु होला, दुई चुल्टी बाटेर चाहिँ नजानु होला। स्कुल जाने पारामा तपाईँहरूले जे होस् कपाललाई चाहिँ यसरी पछाडि राखेर यसरी पोको पारेर चाहिँ तपाईँहरू एम्बेसीमा चाहिँ जानुपर्ने हुन्छ। र केटीहरूको लागि पनि त्यही नै हो, एउटा formal white shirt, black pant र कालो जुत्ता हो र सेतो मोजा लगाउनु होला। र त्यसपछि चाहिँ तपाईँहरू जे होस् बाहिरबाट हेर्दा पनि एउटा टिपटप होइन राम्रो गाकुसे देख्यो भने जे होस् तपाईँहरूको एउटा फर्स्ट इम्प्रेसन चाहिँ राम्रो बन्छ। र त्यही माथि तपाईँहरूले राम्रोसँग हिरागाना कातागाना खान्जी पढिदिइहाल्नु भयो भने त तपाईँहरूलाई त्यसै पास हो। र अब चाहिँ हामी यसैसँगै छैटौँ प्रश्नतर्फ लागौँ। अब छैटौँ प्रश्नमा चाहिँ के छ भन्दाखेरि एम्बेसी परेपछि कति दिनमा रिजल्ट आउँछ, यानि कति दिनमा हामीलाई पास फेल भएको थाहा हुन्छ भनेर त्यसको बारेमा छ। र यो कुरा पनि अब जे होस् म्याक्सिमम् मेरो फेसबुकको मेसेन्जरमा चाहिँ मेसेज आइरहेको हुन्थ्यो, दाइ एम्बेसी दिएर आएको सोमबार दिएको, अब कहिले चाहिँ हाम्रो रिजल्ट आउँछ भनेर। र यदि तपाईँहरूलाई परिहाल्यो भने पनि काम लाग्छ, ध्यान दिएर सुन्नुहोला। अब जस्तै तपाईँहरूले चाहिँ 1 तारिकमा चाहिँ आफ्नो डकुमेन्ट बुझाउनु भएको थियो भने तपाईँहरूको यो 3 दिनभित्रमा चाहिँ तपाईँहरूको डकुमेन्टको चाहिँ प्रोसेसिङ भइसक्छ, यो 3 दिनमा एम्बेसी पर्ने नपर्ने भनेर। र यो 3 दिन पछाडि चाहिँ तपाईँहरूको फर्दर प्रोसेसमा चाहिँ जान्छ। अब जस्तै तपाईँहरूको लागि भिजाको स्टिकर हाल्ने होइन, तपाईँहरूको पासपोर्टमा छाप्ने र त्यो सँगसँगै अब बाँकी उनीहरूको फर्दर प्रोसेसहरू हुन्छ। तपाईँहरूको भिजा कति दिनको हो भनेर उनीहरूले आफ्नो सिस्टममा चाहिँ चढाउने हुन्छ। र यसरी गर्दा चाहिँ तपाईँहरूलाई जे होस् नर्मल्ली एम्बेसी नपरिकन भिजा आउन चाहिँ लगभग हप्ता 10 दिन मात्रै लाग्ने हुन्छ। र यदि मानिलिउँ त्यो बिचमा चाहिँ अब जस्तै 1 तारिकमा सँगै जानुभएको तपाईँ र तपाईँको साथी, तपाईँलाई चाहिँ एम्बेसीको इन्टरभ्यू पर्यो भने चाहिँ लगभग रिजल्ट आउने भनेको नि तपाईँहरूको साथी सँगसँगै हुन्छ कि, बुझ्नुभयो नि होइन? अब साथीको चाहिँ एम्बेसी नदिकन नर्मल्ली अब हप्ता 10 दिनमा आएको छ भने तपाईँहरूको ढिलो चाँडोमा चाहिँ 2 देखि 3 दिन चाहिँ तलमाथि होला, तर तपाईँहरूको त्यो दिनसम्म चाहिँ तपाईँहरूको साथीको रिजल्ट आइसकेपछि भिजा आइसकेको 2 देखि 3 दिनभित्रमा चाहिँ तपाईँहरूको पनि भिजा चाहिँ आउँछ, यदि तपाईँहरू चाहिँ पास हुनुभएको छ भने। र यदि तपाईँहरूलाई चाहिँ अब एम्बेसीले चाहिँ फेल गरायो, तपाईँहरूलाई भिजा दिएन भने चाहिँ तपाईँहरूलाई चाहिँ 1 महिना, 2 महिना, 3 महिना चाहिँ समय चाहिँ लाग्न सक्छ। त्यहाँनिर यति नै टाइम लाग्छ भनेर चाहिँ खुलेर चाहिँ भनेको हुँदैन। र कन्सल्टेन्सीलाई सोध्नुभयो भने पनि कन्सल्टेन्सीले हामीलाई चाहिँ थाहा छैन भनेर चाहिँ उनीहरूले भनिदिन्छ। र यसरी चाहिँ जे होस् तपाईँहरूलाई एउटा सारांशमा बुझ्नु छ भने चाहिँ तपाईँहरूको इन्टरभ्यू पर्यो भने चाहिँ तपाईँहरूको 10 देखि 15 दिनको भित्रमा चाहिँ तपाईँहरूलाई चाहिँ भिजा आइपुग्छ, यदि तपाईँहरू चाहिँ पास हुनुभएको छ भने। यदि तपाईँहरू फेल हुनुभएको छ भने त्यो 10 देखि 15 दिनको भित्रमा चाहिँ आउँदैन, तपाईँहरूलाई चाहिँ लगभग 1 देखि 2 महिना नै कुर्नुपर्छ। र 1 देखि 2 महिनामा चाहिँ तपाईँहरूको पासपोर्ट आयो भने चाहिँ तपाईँहरूको चाहिँ भिजा रिजेक्ट भएको हो कि भनेर चाहिँ तपाईँहरूले चाहिँ बुझ्न सक्नुहुन्छ। र यो 10 देखि 15 दिन भनेको नि तपाईँहरूको एउटा नेसनल हलिडे चाहिँ छुट्याएर हो, यानि शनिबार आइतबार छुट्याएर तपाईँहरूको नेसनल हलिडे मानौँ न, त्यस्तो कुरा चाहिँ छुट्याएर चाहिँ तपाईँहरूको यो 10 देखि 15 दिन चाहिँ गर्नुपर्ने हुन्छ। अब यो शनिबार आइतबार नै गर्नुहुन्छ भने चाहिँ 16, 17, 18 दिनै हुन्छ, यसरी चाहिँ गर्न पर्दैन। नेसनल हलिडे छुट्याउनु र यदि इन्टरभ्यू दिनुभएको छ भने इन्टरभ्यू दिएको दिनबाट अब जस्तै 2 तारिकमा चाहिँ इन्टरभ्यू दिनुभएको छ भने 17 तारिकसम्म चाहिँ कुर्नु होला। र अब हामी यससँगै भिडियोको अन्तिम अन्तिममा आइसकेको छौँ। अब लास्ट दुईवटा क्वेसन मात्रै बाँकी रहेको छ। अब सेकेन्ड लास्ट क्वेसन भनेको चाहिँ ल्याङ्ग्वेज सर्टिफिकेट नभए के हुन्छ अरे होइन? अब ल्याङ्ग्वेज सर्टिफिकेट भएन, मेरो त ल्याङ्ग्वेज सर्टिफिकेटै छैन, मेरो N5 level नै छैन, अब मेरो एम्बेसी पर्छ कि पर्दैन, के हुन्छ भनेर चाहिँ तपाईँहरूलाई मनमा डाउट लागिरहेको होला। र यसको एन्सर भनेको चाहिँ तपाईँहरूलाई 100% पर्छ, बुझ्नुभयो नि होइन? र एम्बेसीले नै भन्नु पर्दैन, मैले नै भनिदिन्छु। यदि N5 लेभलको सर्टिफिकेट चाहिँ छैन भने तपाईँहरूको 100% नै होइन 1000% पऱ्यो भनेर चाहिँ तपाईँहरूले बुझ्दा हुन्छ। र यदि अहिलेसम्म N5 लेभलको कुनै पनि सर्टिफिकेटहरू छैन, कुनै पनि एक्जाम दिनुभएको छैन भने चाहिँ अब जुन नजिक आउँदैछ जस्तो जे भए पनि दिइहाल्नु होला। मेरो यही छ तपाईँहरूलाई रिक्वेस्ट, किन भन्दाखेरि N5 लेभलको डकुमेन्ट भएन भने चाहिँ तपाईँहरूलाई स्योर एम्बेसी पऱ्यो भनेर चाहिँ बुझ्दा हुन्छ। र यो कुरामा अब धेरै भन्नै चाहेन मैले, तपाईँहरूको 100% डकुमेन्ट भएन भने चाहिँ एम्बेसी 100% पर्छ। एम्बेसीको बारेमा चाहिँ तपाईँहरूले धेरै कुरा जान्न पाउनुभयो होला। र अबको नेक्स्ट भिडियो चाहिँ मेरो साथीको हुनेछ। उसले चाहिँ यो कसरी चाहिँ उसले आफ्नो एम्बेसी चाहिँ कटायो, एम्बेसीको माहौल चाहिँ के कस्तो थियो भनेर त्यसको बारेमा सुन्नु होला र तपाईँहरूले धेरै कुरा बुझ्नुहुन्छ। अब हाम्रो नेक्स्ट भिडियो चाहिँ साथीको हुनेछ।
नमस्कार, मेरो नाम चाहिँ स्वस्तिका मगर। रिसेन्टली चाहिँ अहिले म जापान ओसाकामा बस्छु र म चाहिँ यही अक्टोबर इन्टेक लगभग 3.5 महिना जति भयो म चाहिँ यहाँ जापान आएको चाहिँ। र मैले चाहिँ जापान एम्बेसी फेस गरेर आएको थिएँ र जापान एम्बेसीमा चाहिँ के कस्तो भयो भनेर चाहिँ म हजुरहरूलाई चाहिँ मेरो एक्सपिरियन्स चाहिँ हजुरहरूलाई भन्न गइरहेको छु। फर्स्टमा चाहिँ म भिएफएसको लागि गएँ। भिएफएस चाहिँ मेरो 17 तारिकमा फ्राइडेको दिन परेको थियो। हजुरहरूले पनि सकेसम्म चाहिँ फ्राइडेको दिन चाहिँ भिएफएस चाहिँ नपार्नु होला, नराख्नु होला फ्राइडेको दिन चाहिँ, किनकि फ्राइडेको दिन भिएफएस पऱ्यो भने चाहिँ हामीले अब स्याटरडे र सन्डे पनि वेट गर्नुपर्ने हुन्छ र 3 दिन त अब आउट अफ भ्याली चाहिँ जसरी पनि जानु नै भएन अब। र मेरो चाहिँ अब 3 दिन लाइक भिएफएस दिएको टाइमको 3 दिनको लास्ट आवरमा चाहिँ, थर्ड डेको लास्ट आवरमा चाहिँ मेरो कल आएको थियो। एम्बेसीले कल गरेको थियो र हजुरको चाहिँ यस्तो के अरे एम्बेसी परेको छ र हजुर चाहिँ प्रिपेयर भएर रेडी भएर चाहिँ हजुर यो ठाउँमा आउनु होला भनेर चाहिँ भन्नुभयो होइन उहाँहरूले चाहिँ। अनि त्यसपछि म चाहिँ अब एम्बेसीको लागि गएँ। एम्बेसीको लागि जाँदाखेरि चाहिँ अब ड्रेसहरू के कस्तो लाउने भनेर म सबै सोधपुछ गरेँ साथीहरूलाई। अब सबैजनाले कोट प्यान्ट टाई लगाएर जानुपर्छ भनेर भनेको थियो, तर मैले चाहिँ अब घरदेखि चाहिँ लिएर आएको थिएन। अब मैले चाहिँ प्लेन टी सर्ट र ब्लेजर सेट अनि लोफर सुज लगाएर गएको थिएँ। अनि उताबाट चाहिँ अब म एम्बेसीमा जाँदाखेरि चाहिँ अब सबैजनाले कोट प्यान्ट टाई, रातो टाई चाहिँ लगाएर गएको थियो। जापान एम्बेसी अगाडि पुगिसकेपछि चाहिँ हामीलाई सबैजनालाई एम्बेसी परेकोहरूलाई चाहिँ सबैलाई लाइनमा राखेर चाहिँ हामीलाई एटेन्डेन्स गराउनु भएको थियो बाहिर, गेटभन्दा बाहिर चाहिँ। अनि त्यसपछि एटेन्डेन्स गराइसकेपछि चाहिँ हामीलाई सिरियली लाइन वाइज चाहिँ हामीलाई चाहिँ भित्र लिएर जानुभयो। भित्रभन्दा पनि गेटबाट चाहिँ भित्र, हामीलाई भित्रै त लिएर जानुभएको थिएन, गेटबाट भित्र चाहिँ लिएर जानुभयो। र त्यसपछि लाइनमा राखिसकेपछि चाहिँ बिस्तारै लाइन वाइज दुई दुईजना चाहिँ भित्र पठाइदिनु भयो हामीलाई। अनि भित्र लगिसकेपछि चाहिँ हाम्रो पासपोर्टको नम्बर चाहिँ लेखेर चाहिँ अनि हामीलाई चाहिँ फेरि उता भित्र गएर बाहिर कुर्चीमा चाहिँ बस्नु परेको थियो होइन। कुर्ची बाहिर रुममा चाहिँ वेट गर्नु परेको थियो। र पालै पालो भित्र जाँदाखेरि चाहिँ अब कस्तो रुम चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ रुम अब एउटा सानो रुम थियो, अँध्यारो अँध्यारो अँध्यारो, लास्ट त्यस्तो अँध्यारो न अँध्यारो अँध्यारो टाइपको है, मलाई चाहिँ त्यस्तो फिल भयो, अँध्यारो अँध्यारो टाइपको फिल भयो। र टिकट काउन्टर जस्तो थियो, टिकट काउन्टर जस्तो थियो, सानो थियो होइन, पल सानो पल थियो। र यतापट्टि साइडमा नेपाली र यतापट्टि साइडमा जापानिज बसेको थियो। त्यस्तो साह्रो हामीले क्लियरली पनि उनीहरूलाई क्लियरली पनि देखेको थिएन होइन। अनि उनीहरूले चाहिँ अब जापानिजले चाहिँ यसरी इचिबान को पढ, सानबानको पढ भनेर चाहिँ भनेको थियो। अनि यताबाट चाहिँ नेपालीले ट्रान्सलेट गरेर चाहिँ पेपर दिनुभयो हामीलाई, सानो त्यो पलबाट टिकट जसरी दिन्छ नि त्यसरी नै दिनुभयो हामीलाई, तलबाट चाहिँ त्यसरी दिनुभयो। अनि दिएपछि चाहिँ अब त्यति नम्बरको पढ भने चाहिँ सर र हिरागाना पढ भने होइन, हिरागाना चाहिँ अनि एउटा सेन्टेन्स जसरी हुन्छ क्या, एक नम्बरमा यसरी सेन्टेन्स, दुई नम्बरमा सेन्टेन्स, तिन नम्बरमा सेन्टेन्स हुन्छ, पुरै टोटली हिरागानाको मात्र है, हिरागानाको मात्र पेपर दियो सुरुमा चाहिँ। र सर नअड्किकन पढेँ त्यो पनि। अनि त्यसपछि फेरि हिरागानाको पेपर रिटर्न दिएँ र काताकानाको पेपर फेरि दियो। अनि काताकानाको पनि सेम हिरागानाको जसरी नै यति नम्बरको पढ, यति नम्बरको पढ भनेर दियो मलाई। अनि त्यसपछि काताकाना पनि सर पढ्ने होइन, सबै त्यो पनि काताकानाकै हुन्छ, फुल काताकानाकै हुन्छ सेन्टेन्स नै। अनि काताकाना नअड्किकन पढ्नुभयो भने चाहिँ हामीलाई खान्जीको पेपर चाहिँ दिँदैन है। खान्जीको पेपर चाहिँ मलाई चाहिँ अलिकति काताकानामा चाहिँ थोरै अड्केको थिएँ म। अनि त्यसपछि खान्जीको पेपर चाहिँ दियो मलाई। खान्जीको पेपर दिएपछि मलाई चाहिँ त्यस्तो साह्रो खान्जी चाहिँ राम्रोसँग आउँथेन, त्यही पनि हल्का हल्का आउँथ्यो। र खान्जी पनि मैले अब नआए पनि अब हल्का आफूले आएको जति चाहिँ सरसर पढेँ, नअड्किकन सरसर पढेँ। बरु नआएको वर्डहरूलाई चाहिँ मैले स्किप गरिदिएँ, स्किप गरेर अनि सरसर पढेँ। मलाई खान्जी पनि दुइटा सोध्यो। र यदि हजुरहरूले चाहिँ हिरागाना र काताकाना चाहिँ राम्रोसँग पढ्नुभयो भने चाहिँ खान्जीको पेपर चाहिँ दिँदैन। र सोध्ने भनेको छवटा हो, त्यति नै हो। दुईवटा हिरागानाको सेन्टेन्स र काताकानाको सेन्टेन्स र दुईवटा चाहिँ खान्जीको सेन्टेन्स। मैले चाहिँ जेएलसिटीको इक्जाम दिएको थिएँ र जेएलसिटीमा चाहिँ मेरो 77 आएको थियो आउट अफ 91 चाहिँ। र बिएफएसमा चाहिँ मैले मेरो जेएलसिटीको चाहिँ ओरिजिनल सर्टिफिकेट चाहिँ मेरो नभएको भएर चाहिँ मैले चाहिँ फोटोकपी लिएर गएको थिएँ। र फोटोकपी लिएर जाँदा चाहिँ मैले चाहिँ प्रिमियममा हालेको थिएँ होइन मेरो डकुमेन्टहरू चाहिँ, तर प्रिमियममा हालेको थिएँ, तर फोटोकपी चाहिँ लिन मान्नु भएन मेरो चाहिँ। र फोटोकपी लिन नमान्नु भएको कारणले चाहिँ मैले चाहिँ विदाउट इक्जामको जेएलसिटी, अब जेएलपिटी, जेएल के अरे न्याटहरूको अब के के इक्जामहरू दिनुभयो होला हजुरहरूले पनि, त्यो पेपर चाहिँ नदिएको कारणले चाहिँ मेरो चाहिँ विदाउट इक्जामको चाहिँ मैले एप्लाई गरेको थिएँ। र मलाई चाहिँ अब त्यही भएर नै मेरो एमबिसी चाहिँ परेको जस्तो लाग्छ। हजुरहरूले चाहिँ अब सकेसम्म चाहिँ आफ्नो इक्जामको चाहिँ ओरिजिनल सर्टिफिकेट चाहिँ लिएर जानु होला।